थाल्यो चाडबाड लक्षित बजार अनुगमन। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। चाडबाड नजिकिएसँगै बजारमा किनमेल गर्नेको भिड बाक्लो रहेको छ। उपत्यका छाड्ने सर्वसाधारणको सङ्ख्या पनि उत्तिकै रहेको छ। सर्वसाधारणले गाउँघर फर्किनु अघि केही न केही त किनमेल गर्ने नै गर्दछन्। तर यति बेला सबैलाई हतारो हुने हुँदा सर्वसाधारण ठगिने सम्भावना बढ्दो रहेको छ। भिडभाडकै मौका छोपेर केही व्यवसायीहरूले म्याद नाघिसकेका गुणस्तरहीन सामान बेच्ने गरेको पनि पाइएको छ। साथै मूल्य पनि अचाक्लिक लिन सक्छन्। राजमार्गका होटल व्यवसायीले पनि एकातिर गुणस्तरहीन खाना खुवाउने सम्भावना उत्तिकै रहेको छ भने अर्कोतिर बढी मूल्य असुल्ने पनि गरेको पाइएको छ। घटस्थापना आउन पनि लगभग 2 हप्ता मात्रै बाँकी छ। किनमेल गर्नकै लागि मुख्य व्यापारका क्षेत्रमा भिडभाड पनि देखिन थालेको छ। त्यसलाई दृष्टिगत गरी सरकारले विशेष अनुगमन गर्ने बताउँदै आएको छ। हुन त सरकारले हरेक वर्ष चाडपर्व लक्षित विशेष अनुगमन गर्दै आइरहेको छ। विगतको परम्परालाई निरन्तरता दिँदै सरकारले यसपटक पनि विशेष अनुगमन गर्ने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भदौ 31 गतेदेखि नै अनुगमन टोलीको सङ्ख्या बढाएको जनाएको छ। केही दिनमा अनुगमनको टोलीको सङ्ख्या थप बढाएर 14वटासम्म पुर्याइने विभागका महानिर्देशक राजन पौडेलले बताएका छन्। दिनको 3 टोली परिचालन हुने गरेकोमा भदौ 31बाट बढाएर 6 टोली पुर्याएका छौँ। शुक्रबारदेखि थप 3वटा टोली बजारमा परिचालन गर्छौँ, महानिर्देशक पौडेलले भने। शुक्रबार केन्द्रीय बजार अनुगमन समितिको बैठक बसेको छ। बैठकमा थप कर्मचारी माग गर्छौँ। सङ्ख्या उपलब्ध भए विभागबाट 14 टोलीबाट अनुगमन गर्छौँ। अनुगमन टोलीले दिनको 50वटा फर्मसम्म अनुगमन गर्छ। गत वर्ष दशैं आउन 1.5 महिना बाँकी छँदा अनुगमनलाई तीव्रता दिन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कर्मचारी खटाइएको थियो। अनुगमनको सङ्ख्या पनि बढाइएको थियो। यसपालि भने सामान्य प्रशासन मन्त्रालयले अनुगमनका लागि कर्मचारी खटाएको छैन। त्यही कारण अनुगमनको सङ्ख्या कम भएको विभागको भनाइ छ। तर शुक्रबार बस्ने केन्द्रीय अनुगमन समितिको बैठकमा कर्मचारी माग गरिने महानिर्देशक पौडेलले बताएका थिए। अहिले आयात निर्यात र फर्म शाखाका कर्मचारीलाई समेत प्रयोग गरी अनुगमन गरेका छौँ। संयुक्त बजार अनुगमन गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, गुणस्तर तथा नापतौल विभागसँग कर्मचारी माग गरेका छौँ, पौडेलले भने। अनुगमन टोली खाद्यान्न, होटल, दुध, कपडा, पानी लगायत क्षेत्रमा केन्द्रित छन्। समस्या पनि यही क्षेत्रमा रहेको विभागको बुझाइ छ। उपत्यकासँगै घटस्थापनादेखि राजमार्गका लागि 2वटा अनुगमन टोली खटाइने पौडेलले बताएका छन्। वाणिज्यले मूल्य सूची, लेबल र बढी मूल्य लिए नलिएको अनुगमन गर्छ। खाद्य वस्तु र होटलमा पाइने खाद्यान्न र मिठाईको गुणस्तरका हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमन गर्छ। चाडपर्व लक्षित अनुगमन सुरु गरिसकेको खाद्य प्रविधिका महानिर्देशक सञ्जीव कुमार कर्णले जानकारी दिए। केन्द्रबाट दैनिक 2 टोली परिचालन भएका छन्। 22 डिभिजन कार्यालय र 8 कार्यालयबाट चाडपर्व लक्षित अनुगमन भइराखेको छ। खाद्यले ऱ्यापिड टिम पनि राखेर अनुगमन गरिरहेको छ। सर्वसाधारणको गुनासो आए लगत्तै सम्बोधन गरिने कर्णको भनाइ छ। वाणिज्य विभागले गर्ने संयुक्त बजार अनुगमनमा पनि खाद्यको प्रतिनिधित्व गरिने उनले बताए। खाद्यान्नमा धेरै समस्या देखिएको छ। नक्कली घिउको बिकबिकी छ। खाद्य प्रविधिले 30वटा कार्यालयबाट दैनिक 31वटा टोली खटाएको छ। अनुगमन खाद्यान्न, होटल, पानी, डेरी प्रोडक्ट, तेलमा केन्द्रित गरेका छौँ, महानिर्देशक कर्णले भने। अनुगमनका क्रममा कैफियत देखिएका व्यवसायीलाई कारवाहीको दायरामा ल्याएका छौँ। नापतौलकै हकमा गुणस्तर तथा नापतौल विभागले अनुगमन गर्दै आएको छ। माछा मासुको गुणस्तर निरीक्षण भने पशु सेवा विभागले गर्छ। बिल बिजक र राजस्व छलीको विषयमा राजस्व एवं आन्तरिक राजस्व विभागले अनुगमन गर्छ। कृषि वस्तुको नियमन कृषि विभागले गर्छ। यी सबै विभाग सक्रिय हुँदा मात्रै बजार अनुगमनले सार्थकता पाउँछ। सङ्घीय संरचनासँगै पालिकालाई अनुगमनको अधिकार दिएको छ। केही पालिकाले अनुगमन गरे पनि धेरैजसोले चासो दिएका छैनन्, जसले गर्दा बजार सुधार छैन। 11 कार्यालयबाट नियमित अनुगमन भइरहेको गुणस्तर तथा नापतौल विभागका विभागीय प्रमुख ज्योति जोशी भट्टले बताइन्। वाणिज्यले गर्ने संयुक्त बजार अनुगमन टोलीसँग मिलेर पनि अनुगमन गरिने उनको भनाइ छ।
नापतौलले नापतौलको अनुगमन गर्ने हो। गुणस्तर चिन्ह पाएका वस्तुको पनि निरन्तर अनुगमन भइरहेको छ, उनले भनिन्। अहिले पनि 11 कार्यालयबाट अनुगमन भइराखेको छ। केन्द्रीय अनुगमन समितिबाट हुने बजार अनुगमनमा पनि कर्मचारी पठाउँछौँ। नापतौलको विषयमा प्रतिनिधित्व हुने गरी अनुगमन टोली बन्छ। सरकारले चाडबाडलाई मात्रै केन्द्रमा राखेर अनुगमन गर्ने गरेको आरोप लाग्दै आइरहेको छ। तर चाडबाडमा बढी भिडभाड हुने भएकाले सङ्ख्या बढाउन जरुरी रहेको सरकारी निकायको भनाइ छ। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।